चीनको नेपालप्रति विशेष चासो छ भन्ने कुरो यो भ्रमणमा विद्यादेवीप्रति देखाएको सद्भावले दर्शाउँछ। भारतले प्रत्यक्ष रूपमा नेपाललाई आफ्नो नियन्त्रणमा राख्न खोजिया देखिन्छ। विभिन्न घटनाक्रमले यही देखाउँछ। कुनै अब चाहिँ अब देश घुमिहालौँ यो परराष्ट्र मन्त्री भएको बेलामा भनेर जाने हो कि, र परराष्ट्र मन्त्रीको काम चाहिँ विदेश घुम्ने पनि हो। के राष्ट्रको लागि जानुभयो कि घुम्न जानुभयो कि हङकङमा सपिङ गर्न जानुभयो?
पिपल्स रिभ्यूका प्रधान सम्पादक पुष्पराज प्रधान सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमण सकेर फिर्ता आउनु भएको छ होइन? यो भ्रमण केसका लागि कति महत्त्वपूर्ण, देशका लागि हो या व्यक्तिगत प्रयोजनका लागि, कसरी बुझ्नुभयो?
यो मैले चाहिँ अर्को एङ्गलबाट हेरिरहेको छु। यो चोटि चीनले विद्या भण्डारीलाई जुन रूपमा स्वागत गरेको छ त्यो चाहिँ अभूतपूर्वै स्वागत हो। एउटा भूतपूर्व राष्ट्रपति र भन्दाखेरि त अझ सक्रिय राजनीतिबाट पर बसेको हुनसक्छ, भोलि उहाँ चाहिँ सक्रिय राजनीतिमा आउनुहोला, तर अहिलेलाई चाहिँ सक्रिय राजनीतिभन्दा पर बसेको भूतपूर्व राष्ट्रको चाहिँ प्रमुख, उहाँलाई यो विधि यो रूपमा सम्मान गर्नु भनेको विशेष मेसेज दिन खोजे जस्तो। र त्यो विशेष मेसेज के हो भन्दाखेरि चीन र नेपाल बिचमा चाहिँ एकदम हार्दिक विशेष सम्बन्ध छ एउटा कुरा। अर्को कुरो चीन नेपालमा त्यत्तिकै हैसियतमा, माथिल्लो हैसियतमा सम्बन्ध स्थापित गर्न चाहन्छ भन्ने चाहिँ मेसेज दिएको जस्तो लाग्यो मलाई चाहिँ।
यसले चीनको नेपाल चासो कति झल्कायो?
त्यही मैले भने नि, चीनको नेपालप्रति विशेष चासो छ भन्ने कुरो यो भ्रमणमा विद्यादेवीप्रति देखाएको सद्भावले दर्शाउँछ।
त्यो चीनको चासो सम्बोधन गर्ने हैसियतमा विद्यादेवी भण्डारी वा कम्युनिस्टको क्षमताले पुग्छ या पुग्दैन?
त्यो त अब यहाँको लेभलबाट हेर्ने हो, तर चिनियाले उहाँको स्वागतमा अथवा चाहिँ एउटा भूतपूर्व राष्ट्राध्यक्षको स्वागतमा जुन सम्मान प्रकट गर्यो, जुन आतिथ्य प्रकट गर्यो, त्यो चाहिँ चिनिया पक्षको उदारताको र उदार र एकदम खुल्ला रूपमा चाहिँ नेपाललाई स्वागत गरेको रूपमा हामीले हेर्नुपर्दछ। उहाँ विद्या भण्डारी चाहिँ व्यक्तिगत भ्रमणमा हामी लिनु हुँदैन, भूतपूर्व राष्ट्र अध्यक्षको हैसियतमा उहाँको भ्रमण भएको रूपमा हामीले लिनुपर्दछ।
अब नेपालमा चाहिँ चीनलाई, हुन त चीनले त्यति कुनै पनि हाम्रो देशलाई हानि पुग्ने कुनै काम गरेको त छैन, तैपनि एउटा एकदमै स्वार्थी र व्यापारी मानसिकताको चीन भनेर बुझाइ चाहिँ छ।
यो चीनप्रति फैलाएको अफवाह हो, हल्ला हो। किन भन्दाखेरि नेपाल चीनको लागि न बजार हो, नेपाल चीनको लागि न ठुलो व्यापार गर्ने चाहिँ अमेरिका जस्तो व्यापार अथवा भारतमा जस्तो चाहिँ व्यापार गर्ने चाहिँ एउटा मार्केट हो होइन। नेपाल त केही पनि चीनको लागि केही पनि होइन चीनको रूपबाट हेर्दाखेरि। तैपनि नेपाललाई चीनले ठुलो सम्मान हिजो पनि गरेको थियो, आज पनि गरेको छ भन्ने कुरो देखिन्छ। कुनै अब ठुलो स्वार्थ चीनको नेपालमा न सामरिक स्वार्थ देखिन्छ न व्यापारिक स्वार्थ देखिन्छ, खालि एउटा सद्भावपूर्ण एउटा चाहिँ मित्रताको मात्रै स्वार्थ देख्छु म चाहिँ व्यक्तिगत रूपमा।
अब हामी दुईवटा ठुला अर्थतन्त्र, दुईवटा ठुला देश, जनसङ्ख्याको हिसाबले पनि ठुला देशहरूको बिचमा, ठुलो मार्केटको बिचमा अवस्थित छौँ। तर त्योभन्दा पनि सुरक्षा चासोको कारणले गर्दाखेरि हाम्रा छिमेकीहरू हामीसँग चिडिएका छन्, आफ्नो नियन्त्रणमा राख्न चाहन्छन् भनेर यो विश्लेषणहरू हामीले बारम्बार सुन्छौँ होइन? चीनको चासो के सुरक्षामा पनि छ?
चिनको नेपालमा सुरक्षाको चासो चाहिँ किन छ भन्दाखेरि तिब्बत चिनको चाहिँ एउटा महत्त्वपूर्ण भू राजनीतिक एउटा प्रान्त हो। त्यस हिसाबमा तिब्बतसँग हाम्रो नेपालको बोर्डर भएको हुनाले चिनको नेपालप्रति स्वार्थ एउटा चासो हुने भयो। अर्को चाहिँ के हो भन्दाखेरि सुरक्षा चासो भनेको चिनको नेपाल भने कस्तो देश भन्दाखेरि अब भिजिट भिसामा काम गर्ने मान्छे ह्युमन ट्राफिकिङ भइरहेको छ। अब यहाँको ठुल्ठुला पार्टीका ठुल्ठुला नेताहरू त्यसमा संलग्न छन्। पैसा असुलीमा नेपालीलाई विदेश पठाएर पैसा असुली गर्ने, त्यस्तै गरेर चाहिँ अब त्यो ठाउँको चाहिँ त्यो ठाउँमा जे पनि हुनसक्छ। भोलि गएर चाहिँ अब चाहिँ चिन विरोधी अथवा भारत विरोधी आतङ्ककारीहरू पनि हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरेर मिसयुज गर्न सक्ने अवस्था देखिन्छ। त्यस हिसाबमा चिनको पनि चासो हुनु, भारतको पनि चासो हुनु स्वाभाविकै हो। त्यो चाहिँ हाम्रो कमजोरीले गर्दा, हाम्रो सुरक्षाको कमजोरीले गर्दा उनीहरूको चासो यहाँ बढ्न स्वाभाविक हो।
यो चासो जो सम्बोधन नेपालले गर्न सक्ने अवस्थामा पुर्याउनुको लागि चाहिँ दुवै देशले सहयोग भन्दा पनि दुवै देशले नियन्त्रणमा राख्ने, यसलाई अस्थिर बनाइराख्ने त्यो प्रक्रियामा गयो भनेर आलोचना पनि हुन्छ। त्यो कुरामा चाहिँ चिन र भारतको अगाडि को पछाडि के न्युट्रल छन्?
यस्तो छ, भारतले प्रत्यक्ष रूपमा नेपाललाई आफ्नो नियन्त्रणमा राख्न खोजिया देखिन्छ। विभिन्न घटनाक्रमले यही देखाउँछ भारतले। तर चिनले त्यस रूपमा गरे जस्तो मलाई लाग्दैन। चिनले अहिलेसम्मको हेर्दाखेरि, चिनको गतिविधिहरू हेर्दाखेरि चिनियाहरू यहाँ आएर सूक्ष्म रूपमा चाहिँ अध्ययन गरिरहेको हुन्छ, तर उनीहरूले हस्तक्षेप कार्यनीति लिएको छैन। जस्तो तपाईँलाई उदाहरणको लागि भारतले नेपालमा चिन संलग्न भएको कुनै पनि बिजुली अथवा चिनको चाहिँ मजदुर प्रयोग गरेको अथवा चिनिया यन्त्रहरू प्रयोग गरेको प्रोजेक्टबाट बिजुली किन्दिनँ भनेर भन्यो र चिनले त्यो कुरो भनेको छैन। चिनले भारत प्रयोग भएको यो सामानहरू म चाहिँ नेपालबाट म ल्याउँदिनँ भनेर भनेको छैन नि है। चिनको चाहिँ उदार नीति देखिन्छ र भारतको अलिकति नेपाललाई नियन्त्रणमा राखौँ, नेपाललाई अर्को भुटान बनाऊँ भन्ने त्यो उसमा गएको देखिन्छ अहिलेसम्मको अवस्थाहरूलाई अध्ययन गर्दाखेरि।
भारत चिनभन्दा बढी चिडिएको छ नेपालसँग।
चिडिने भन्दाखेरि पनि कसरी कब्जा गर्ने, कसरी नियन्त्रण गर्ने त्यो रूपमा लागेको छ।
भारत चाहिँ नेपाललाई खाने नीतिमा छ, तर चिनको डरले गर्दाखेरि ब्याक भएर बसिराखेको छ भन्यो भने यो अहिलेको अवस्थामा सुहाउँदो अभिव्यक्ति हुन्छ त?
होइन, अब यो अहिले त अब विश्व राजनीतिमा कस्तो देखिएको छ भन्दाखेरि रुसले युक्रेनमाथि आक्रमण गर्यो। किन आक्रमण गर्यो भन्दाखेरि युक्रेनले रुस विरुद्ध गतिविधि गर्यो, रुसलाई च्यालेन्ज गर्यो, रुसको छिमेकी राष्ट्र भएर रुसलाई नै च्यालेन्ज गर्यो र त्यसलाई भड्काउने काम चाहिँ युरोपियन युनियन र युरोपियन राष्ट्रहरूले गरेको देखिन्छ र अमेरिकाले पनि गरेको देखिन्छ। उता अब इजरायल र गाजा को जुन देखिएको छ अहिलेको स्थिति, यसमा पनि अब इजरायलले गाजा क्षेत्रमा चाहिँ अब त्यो पुरा त्यहाँ ध्वस्तै बनाएर त्यो अकुपाई गर्ने नीति लिएको जस्तो देखिन्छ। यसरी चाहिँ विश्व राजनीति गइरहेको अवस्थामा अब ठुलो राष्ट्रले सानो राष्ट्रको अस्तित्वमाथि खतरा चाहिँ बढाएको देखिन्छ। र त्यो हेर्दाखेरि नेपाललाई त अब भुटान बनाउने अथवा चाहिँ सिक्किम बनाउने योजनामा भारत लागेकै हो, त्यसमा दुई मतै छैन र इतिहासले पनि यो कुरो पुष्टि गरिसकेको छ। तर तपाईँलाई एउटा इतिहासको कुरा गरौँ। माओ सेतुङको पालामा मार्शल एउटा ऊ थियो, रक्षा मन्त्री थियो, मिलिट्रीबाट आएको एउटा रक्षा मन्त्री हुनुहुन्थ्यो, ए परराष्ट्र मन्त्री होला। उहाँले एउटा एकचोटि के भन्नुभएको छ भन्दाखेरि र भन्नुभएको थियो भन्दाखेरि भारत यदि कुनै देशले नेपाललाई आक्रमण गर्छ भने त्यो आक्रमण चिनमाथि गरेको आक्रमण हुनेछ भनेर भनेको थियो। त्यति हुँदाखेरि जवाहरलाल नेहरूले नेपालमा आक्रमण गर्न सकेन, त्यो पनि हामीले सम्झिनुपर्छ। र हामीले चिनसित पनि त्यत्तिकै समानान्तर सम्बन्ध कायम गर्नुपर्छ हाम्रो अस्तित्वको लागि। यो चाहिँ हाम्रो बाध्यता हो। हामी एउटा सानो भूपरिवेष्टित राष्ट्रको लागि भारतसित जुन तहको सम्बन्ध हुन्छ, चिनसित पनि त्यही तहको सम्बन्ध हामीले स्थापित गर्नै पर्छ। यो हाम्रो बाध्यता हो।
इतिहासले गर्दा नै भारत चीन हाम्रा छिमेकीहरू त्रसित भएको हुनुपर्छ होइन? कुन घटनाले भारत चीनमा त्यो शङ्का चाहिँ उत्पन्न गरायो, के लाग्छ तपाईँलाई?
भारत र चिनमा शङ्का
हामीबाट किन सशङ्कित भयो?
हामीबाट
केही न केही कारण त होला।
होइन। पहिला हाम्रो चाहिँ असंलग्न परराष्ट्र नीति हो हाम्रो। त्यो असंलग्न परराष्ट्र नीति अनुरूप हामीले दुवै राष्ट्रहरूसित र अरू अन्य डिप्लोमेटिक रिलेसन भएको राष्ट्रहरूसित हाम्रो असंलग्न परराष्ट्र नीति अन्तर्गतको समदूरी सम्बन्ध कायम थियो, इक्विडिस्टेन्स रिलेसन्स भन्छौँ। त्यो अहिले आएर यो खास गरिकन 1990 पछि अथवा 2046 पछि त्यो सम्बन्ध अलिकति इन्डियासित नेताहरूको कारणले गर्दाखेरि, हामी असंलग्न परराष्ट्र नीति त भन्छौँ, त नेताहरूको कारणले कस्तो छ भन्दाखेरि उनीहरूको सम्बन्ध चाहिँ इन्डियातिर बढी विशेष झुकाव भएको जस्तो देखिन्छ। त्यसले गर्दाखेरि अब इन्डियासित मात्रै झुकाव राखेपछि चिन पनि सशङ्कित हुने भयो। अनि अब चिन यहाँ आयो भनेर इन्डिया सशङ्कित हुने भयो, अमेरिका यहाँ आयो भनेर इन्डिया सशङ्कित हुने भयो, चिनिया सशङ्कित हुने भयो। त्यस किसिमको चाहिँ समस्या यहाँ देखा पर्दैछ अहिले।
हाम्रो कूटनीतिक सम्बन्धहरू हामीले गाँच्दै जाँदाखेरि, सहयोगहरू लिँदै जाँदाखेरि देशको हितको पक्षमा होइन, त्यो छिमेकीहरू नतर्सिउन् भन्नको लागि चाहिँ के छ यसको उपाय चाहिँ?
हामीसित थोरै विकल्प छ। एउटा असंलग्न परराष्ट्र नीति भयो, अर्को हामीसित भएको भनेको समदूरी सम्बन्ध, सबै राष्ट्रसित समदूरी सम्बन्ध। त्यसरी चाहिँ हामी अगाडि बढ्न सक्यौँ भनेदेखि हामी ब्यालेन्स्ड एउटा जुन हामीले जस्तो हाम्रो यो परराष्ट्र नीति चाहिँ पृथ्वीनारायण शाहले राष्ट्रिय एकीकरण गर्दाखेरि नै बनाएको परराष्ट्र नीति हो है। दुई ढुङ्गाको तरुल भन्ने जुन परराष्ट्र नीति थियो हाम्रो पृथ्वीनारायण शाहको दिव्य उपदेशमा, त्यही नीति अन्तरलाई चाहिँ हामीले अझ स्ट्रङ बनाएर लानुपर्नेमा अहिले खस्किएको छ। अहिले एकतिर ढल्किने अर्कोतिर फर्केर गाली गर्ने त्यो किसिमको नीति देखिन्छ।
यो भारत र चिनको विषयमा कुरा गर्दाखेरि जस्तो हाम्रो खम्बा विद्रोह भयो होइन, 2008मा हाम्रो तिब्बती
हजुर, टिब्बत अपराइजिङ
अपराइजिङ, त्यो इस्युहरू भए। भारतको सन्दर्भमा हेर्दाखेरि कतिपय आतङ्कवादी हमलामा नेपालको बाटो प्रयोग भन्ने कुरा पनि आइरहेको छ होइन? यो कुरालाई हामीले रोक्न चाहिँ किन त्यति लामो समय लाग्यो?
नियतको कुरो हो। अब कुनै दुई देशबिचमा यस्तो खुला सिमाना भन्ने हुँदैन। हामीसित चिनसित हाम्रो खुला सिमाना छैन, भारतसित हाम्रो खुला सिमाना छ। हामीहरू बेरोकटोक इन्डियनहरू नेपाल आउने, बेरोकटोक नेपालीहरू भारत जाने, र हामी नेपालमा आउँदाखेरि भारतीयहरू आउँछन्, उनीहरू कहाँ बस्छ, के गर्छ, कतिखेर कतिन्जेल बस्छ भन्ने नै छैन हाम्रो। अब त्यही माथि पनि भारतीय स्वार्थमा अब नागरिकता संशोधन ऐनहरू आएको छ। त्यसले गर्दाखेरि अब भारतीयहरू नेपालको नागरिकता लिँदै यहाँ बसिरहेका छन् र अब इन्डियाको भारतकै गृहमन्त्रीले नेपालमा हाम्रो कति करोड भारतीय नागरिक भएकोले हाम्रो चासो छ भनेर भनिराखेको छ। त्यसले यस्तो कुरोले स्थिति भल्नरेबल बनाइराखेको छ। त्यसमा अब नेपालबाटै आतङ्ककारी गयो भन्ने कुरोमा चाहिँ अब त्यो बोर्डरलाई रेगुलेट गरिदियो भनेदेखि त त्यसरी खुला रूपमा जान सक्दैन थियो होला। र भारत नै चासो राखेर, भारतले नै चासो राखेर नेपालको बोर्डर रेगुलेट गर्नुपर्छ। अब ढिलो भइसक्यो।
भन्नु पर्यो।
हजुर।
जस्तो हाम्रो परराष्ट्र मन्त्री आरजु राणा देउवा होइन, विदेश भ्रमणमा लगभग लगभग 10 महिनामा 4 पटक त चाइना भ्रमणमै गइसक्नु भयो। धेरै देशहरूमा घुम्नुहुन्छ, भारत भ्रमण पनि लगातार भइरहेकै छ, अफिसियल अनअफिसियल। यो
चाइना भ्रमण चारचोटि होइन होला,
4 महिना विदेश।
भारत चाहिँ चारचोटि होला। भारत
10 महिनामा 4 महिना लगभग लगभग त विदेशमै
विदेशमै, भारत त उहाँले पटक पटक, भारत त उहाँको चाहिँ माइती गाउँ जस्तो
माइती देश पनि हो।
माइतीको रूपमै लिनुभएको छ।
विजय कुमार चौथावालालाई
हजुर, भाइ बनाउनु, दाइ कि भाइ बनाउनु भएको छ।
दाइ बनाउनु भएको छ होइन।
उहाँ त अब पानी पँधेरो जस्तै भएको छ।
यो यस्तो यस्तो सम्बन्ध राख्दै गर्दाखेरि परराष्ट्र मन्त्री एक्टिभ देखिनु भएको छ होइन। यो कुरा चाहिँ हाम्रो कूटनीतिक सम्बन्ध सुधार हुनुमा अझ सशङ्कित बनेर गइरहेको जस्तो देखिरहेको छ कि
होइन, उहाँ एक्टिभ के को लागि हुनुहुन्छ? परराष्ट्र मन्त्री आरजु राणा के उद्देश्यले उहाँ चाहिँ विदेश भ्रमणमा हुनुहुन्छ? खालि सपिङ गर्न जाने हो कि कुनै अब चाहिँ अब देश घुमिहालौँ यो परराष्ट्र मन्त्री भएको बेलामा भनेर जाने हो कि? र परराष्ट्र मन्त्रीको काम चाहिँ विदेश घुम्ने पनि हो। तर विदेश घुम्ने भनेको अब हाम्रो चिनको परराष्ट्र मन्त्री भनौँ अथवा भारतको परराष्ट्र मन्त्री भनौँ अथवा सबभन्दा यो रिजनमा सबभन्दा सानो राष्ट्र भनेको भुटान हो, भुटानको परराष्ट्र मन्त्री भनौँ, उहाँहरू हप्तौँसम्म चाहिँ के अरे साइट सिन गरेर बस्नु त हुन्न नि। विदेशमा जानुहुन्छ, मिटिङमा एटेन्ड गर्नुहुन्छ, फर्किहाल्नुहुन्छ है। यही देखिन्छ क्या यो उहाँहरूको। जस्तो अब भुटान जस्तो सानो देशको अथवा बङ्गलादेशकै कुरा गर्दा पनि परराष्ट्र मन्त्रीहरू जाने आउने त भइरहेको छ विदेशमा, तर मिटिङ एटेन्ड गर्यो जाने, मिटिङ एटेन्ड गर्यो फर्किहाल्ने, त्यो देखिन्छ। तर हाम्रो परराष्ट्र मन्त्री भारतमा अब चाहिँ 10-15 दिनै हराउनु भयो एकचोटि त, यो के डायलग भएको थियो नि त्यसमा जानुभएको। अब उहाँ चाहिँ त्यो 10-15 दिनसम्म किन हराउनु भन्दाखेरि त्यहाँको परराष्ट्र मन्त्रीलाई र प्रधानमन्त्रीलाई भेट्न पाइसक्यो भनेर ढोका कुरेर बस्नुभएको रहेछ है। अब अस्ति भर्खर उहाँ भुटान जानु हङकङ जानुभयो। किन जानुभयो त्यो प्रष्ट उल्लेख छैन क्या। अब त्यहाँ अब न हाई लेभल डेलिगेसन गएको छ, परराष्ट्र मन्त्री गएको छ, सचिव गएको छैन होइन। अब त्यहाँको कन्सुलर अफिसले त्यहाँको डेलिगेसनमा भाग लिएको छ है। नेपालको कन्सुलर अफिसले भाग लिएको छ त्यो डेलिगेसनमा र त्यो हस्ताक्षरमा पर्यवेक्षकको रूपमा हस्ताक्षर गर्ने, तर नेपालको उपस्थित आवश्यकै थिएन त्यो। त्यो त्यहाँको कन्सुलरले अथवा चाहिँ चिनको राजदूतले गर्न सक्ने कुरा हो त्यो होइन। किन जानुभयो त उहाँ? के राष्ट्रको लागि जानुभयो कि घुम्न जानुभयो कि हङकङमा सपिङ गर्न जानुभयो? त्यस्तै अर्को कुरा छ, जापानमा जानुभयो उहाँ। उहाँ जापान जानुभएको परराष्ट्र मन्त्रीको हैसियतभन्दा पनि सेफ मदरहुडको पहिलाको चाहिँ प्रमुख एनजिओ, त्यो अमेरिकाले फन्ड गरेको एनजिओको प्रमुखको रूपमा चाहिँ उहाँले भाग लिनुभएको छ र त्यहाँको ज्येष्ठ नागरिकहरूको सभालाई, ज्येष्ठ नागरिकहरूको लाई सम्बन्धित सभालाई चाहिँ उहाँले सम्बोधन गर्नुभएको छ है। त्यो देशमा जापानमा उहाँ जानुपर्ने आवश्यकता थियो कि थिएन? त्यहाँ गएर उहाँले भेट्नुभएको भनेको जापानको परराष्ट्र मन्त्रीलाई हो, कर्टसी कल गर्नुभएको है। अब त्यो त अब परराष्ट्र मन्त्रीले टाइम दियो होइन। त्यो म त्यहाँदेखि बाहेक अरू उहाँले नेपालको राष्ट्रको हितको लागि के के गर्नुभयो भन्ने कुरो न भारतमा जाँदाखेरिको कुरो आएको छ, न तपाईँको चाहिँ हङकङ जाँदाखेरिको कुरो आएको छ, न हङकङमा उहाँको चाहिँ चिनको परराष्ट्र मन्त्रीसित भेट भएको छ है। त्यो के हो, अब देशको लागि भेट्नुभयो कि उहाँले चाहिँ म परराष्ट्र मन्त्री हुँ, मेरो चाहिँ अलिक व्यक्तित्व बढाउनु पर्यो भन्ने हिसाबमा चाहिँ कुरा गर्नुभयो कि केही आएको छैन। केही हामीले यसो हेऱ्यौँ पनि होइन, फलो पनि गऱ्यौँ, दुई देशबिचमा के के कुरा हुने भयो त? हुनुपर्ने त चिनसित बिआरआई सम्बन्ध भएको, बिआरआई तपाईँको विद्या भण्डारी राष्ट्रपति हुँदाखेरि हामीले चाहिँ बिआरआईमा सम्बन्ध सही गरेको। अहिलेसम्म पनि बिआरआई अन्तर्गत एउटा पनि प्रोजेक्ट नेपालमा आएको छैन है। र उनीहरूले बिआरआई अन्तर्गत कार्यक्रमहरू ल्याउन भनेर भन्दाखेरि हाम्रो आरजु राणाको श्रीमान अथवा भूतपूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसको चाहिँ सभापतिले के भन्नुभयो भन्दाखेरि हामी ऋणमा हामी काम गर्ने गर्दैनौँ, हामीलाई दान दिनुहुन्छ भने हामी त्यो स्वीकार गर्छौँ भनेर भन्नुभयो उहाँले।
सभापति।
जबकि बिआरआई अन्तर्गत कुनै पनि ऋणको दानको प्रोजेक्टै छैन, त्यो ग्रान्ट प्रोजेक्टै होइन।
अब हाम्रो परराष्ट्र मन्त्री नि यो बिआरआईकै कारणले भारत चिनको प्रेसर झेल्न गाह्रो अवस्थामा पर्नु भएको हो।
होइन, त्यो त सबै प्रधानमन्त्री जो जो प्रधानमन्त्री छन्, जो पार्टीका प्रमुखहरू हुन्, पार्टीका परराष्ट्र विभाग हेर्नेहरू छन्, उनीहरूले कति भारतको प्रेसर झेलेको छ भन्ने कुरो त उनीहरूलाई सोद्धा थाहा हुन्छ। किन भन्दाखेरि बिआरआईमा साइन नगर भनेर भनेको छ, तर बङ्गलादेशमा भारतकै एकदम भारत पक्षीय सरकार हुँदाखेरि, यो अहिलेभन्दा अगाडिको सरकार हुँदाखेरि ठुलो रकम बिआरआई अन्तर्गत बङ्गलादेशले लिएको छ। त्यसरी लिनु सक्ने चाहिँ हाम्रो खुबी हो क्या। एउटा राष्ट्रको नेताको हैसियतले त्यो खुबी देखाउन सक्नुपर्ने थियो।
यो बिआरआईकै कारणले गर्दाखेरि भारतसँगको हाम्रो सम्बन्धमा तिक्तता आयो भनेर भन्दा अतिशयोक्ति नहोला, होइन?
होइन, बिआरआई त रोकिरहेछ नि, साइन नै गर्नु। जस्तो अघिल्लो परराष्ट्र मन्त्री हुनुहुन्थ्यो हाम्रो श्रेष्ठ, नारायण काजी श्रेष्ठ। नारायण काजी श्रेष्ठले दुई तिनवटा प्रोजेक्टमा साइन गर्छु भनेर, नारायण काजी श्रेष्ठ माओवादी नेता बिआरआईमा साइन गर्छु भनेर उहाँ लगभग 3-4 हप्ताको चाहिँ भ्रमणमा निस्किनु भयो चाइना।
नारायण खड्का।
अब उहाँ चाहिँ बिआरआई साइन गर्ने भनेर यहाँ सबै तयारी भइसकेको थियो, के केमा साइन गर्ने भनेर। अपरझट उहाँ हिँड्नु अघिल्लो दिन त्यतिखेरको तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले के भन्नु भन्दाखेरि, मन्त्रीज्यू बिआरआईमा साइन नगर्नु होला, अहिले अलिक पछि गरौँ भनेर उहाँलाई चाहिँ त्यो रोक्यो। त नारायण काजी नै छक्क पर्नुभयो त्यो रोकावट आएपछि अघिल्लो दिन। त्यो किन रोकियो भन्दाखेरि इन्डियाले अब्जेक्सन गर्यो, प्रधानमन्त्रीलाई खबरदार साइन नगर्नु भनेर भन्यो। प्रधानमन्त्रीले त्यो थाम्न सक्नु भएन, उहाँ उताकै मान्छे त हो नि, उताबाटै बनाएको मान्छे हो, त्यो उसमा उहाँले थाम्न सक्नु भएन। त्यस्तो किसिमले बिआरआईमा त केही पनि भएकै छैन है। अब सम्बन्ध फेरि बिआरआई साइन नगरेर चाइना रिसाउने भन्ने कुरो पनि छैन। चाइना भने चाइनाको लागि नेपाल भनेको त एउटा सानो एउटा चाहिँ देश मात्रै हो। तर हामीले बिआरआई अन्तर्गतको सुविधा उपभोग गर्न नसक्नु भनेको चाहिँ हाम्रो लाचारीपन हो, हाम्रो असक्षमता हो।
चीन कम्युनिस्टहरू एकजुट होस् भन्ने चाहन्छ, हाम्रो दक्षिण छिमेकी भारत चाहिँ कम्युनिस्टहरू एकजुट नहोस्, टुटफुटै होस् भन्ने चाहन्छ भन्ने कुराहरू सुनिन्छ, होइन? यसमा कति सत्यता छ?
त्यो चिनले कसरी कम्युनिस्टहरूलाई हेरेको छ त्यो चाहिँ मैले अलिकति म पनि कन्फ्युजमै छु। चिनले त अब सबै कुरो बुझ्या छ, के बुझ्या छैन जस्तो लाग्छ भन्दाखेरि नेपालमा कम्युनिस्ट छैनन्, कोही पनि कम्युनिस्ट होइनन्, त्यो कुरो चाहिँ चिनले बुझ्या छैन क्या। र अर्को कुरो के बुझ्या छैन भन्दाखेरि यो कम्युनिस्टहरू भनेको चाहिँ यो बाहुनहरूको पार्टी हो क्या है, बाहुनै बाहुन छन् सबैजना, र यिनीहरू मिल मिल भनेर चिनले भन्ने, तर यो बाहुनहरूको क्यारेक्टर कस्तो छ भन्दाखेरि मिल्नै नसक्ने क्यारेक्टर छ क्या। चिन यो कम्युनिस्ट पार्टी स्थापना भएदेखि नै त हामीले इतिहास हेर्ने हो भनेदेखि यिनीहरू टुक्रा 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 भएर गएको देखिन्छ है, र कहिले पनि मिलेर बसेको छैन कि यिनीहरू है। यो कुरो चिनले किन बुझेन त्यो चाहिँ मलाई पनि अब अचम्मै लागेको छ।
अब अहिले राजावादीहरू।